पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना पूर्व मन्त्री र 10 जना पूर्व सचिवसहित 55 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विशेष अदालतमा आयोगले आइतबार 8 अर्ब माथिको बिगो दावी गर्दै उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। चीनको ऋण सहयोगमा 2065 सालदेखि राष्ट्रिय गौरवको आयोजनाका रूपमा अध्ययन सुरु गरी 2079 सालमा सम्पन्न भएको विमानस्थल निर्माणमा भएको घोटाला प्रकरणमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले अध्ययन गरी गत वैशाखमा दिएको प्रतिवेदनले करिब 10 अर्ब भ्रष्टाचार भएको दावीसहित अख्तियारलाई छानबिनका लागि सिफारिस गरेको थियो। विक्रमसम्वत 2065 सालमा 12 अर्ब लागतमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गर्ने अवधारणा अन्तर्गत 2067 सालमा जोशी एसोसिएट्सले विस्तृत इन्जिनियरिङ सर्वेक्षण, लेआउट योजना र माटोको अनुमान पेश गरेको थियो। त्यसपछि प्राधिकरणले भ्याटसहित 174.994 मिलियन अमेरिकी डलर लागतमा बनाउने गरी निर्माणतर्फ 145 मिलियन र थप 550 रोपनी जग्गा खरिद गर्न 30 मिलियन डलरसहित कुल 175 मिलियन लागत अनुमानसहित टेन्डर सम्बन्धी कागजात तयार पारे पनि टुङ्गोमै नपुर्याई 22 अर्ब रुपैयाँमा आयोजना निर्माण सम्पन्न गर्ने विषय मिलेमतोमै टुङ्ग्याइएको थियो। पछि त्यसमा पनि 24 अर्ब पुर्याएर मात्रै निर्माण सम्पन्न भएको थियो। यो विषयले सडकदेखि सदनसम्मै चर्चा पाएपछि नियामक निकायले अनुसन्धान सुरु गरेको थियो भने सरकारले पनि उपसमिति निर्माण गरी छानबिन गरेको थियो। उपसमितिले प्रतिवेदन बुझाएको 7 महिनापछि अख्तियारले हिजो थप अनुसन्धान टुङ्गाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो, जसमा पूर्व मन्त्रीहरू पोस्ट बहादुर बोगटी दिवंगत, हाल बिरामी रहेका पूर्व अर्थमन्त्री रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीम आचार्य सहितलाई प्रतिवादी बनाइएको छ। अख्तियारका अनुसार नलिनचोक हेलिपोर्ट निर्माण अनियमिततामा समेत संलग्न रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारी पनि प्रतिवादी छन्। सर्वोच्चका पूर्व रजिस्ट्रार समेत रहेका विमानस्थल निर्माण सम्बन्धी अध्ययन कार्यदलका तत्कालीन संयोजक रामकृष्ण तिमिल्सिना, सुरेशमान श्रेष्ठ, मधुकुमार मरासिनी लगायत 10 जना पूर्व सचिवहरूलाई पनि प्रतिवादी बनाइएको छ। सबै प्रतिवादीहरूलाई एउटै बिगो कायम गरेर मुद्दा दायर गरिएको छ। यसअघि अख्तियारले विमानस्थल निर्माणको लागत दोब्बर बनाएको, निर्माणका लागि ठेक्का प्रक्रियामा चलखेल गरेको, विमानस्थल निर्माण नै गुणस्तरहीन भएको लगायतका आर्थिक अनियमितताको दावी गर्दै प्राधिकरणका निलम्बित महानिर्देशक अधिकारी विरुद्ध आयोगमा थुप्रै उजुरीहरू परेपछि 2 वर्ष अघि 2080 कार्तिक 12 गते नै आयोजनाका सबै कागजात अख्तियारले नियन्त्रणमा लिएको थियो। अधिकारी नै विमानस्थल आयोजना प्रमुख रहेका बेला सुरुमा 12 अर्ब रुपैयाँमा निर्माण सम्पन्न हुने गरी इस्टिमेट गरिएको विमानस्थलको लागत बढाएर अधिकारीले नै सेटिङमा निर्माणका लागि चिनिया कम्पनी CAMC engineering कम्पनीलाई दिएर नेपाली ठेकेदार कम्पनी क्षमादेवी कन्स्ट्रक्सनलाई जेबीमा राख्ने चाँजोपाँजो मिलाएका थिए। विमानस्थल निर्माणका लागि सरकारले एक्जिम बैंकबाट लिएको सहुलियत ऋण प्राधिकरणले सरकारबाट 5% ब्याज दरमा लिएको थियो। चीनबाट 2% ब्याजदर 22 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण प्राप्त हुने भएपछि सरकार र नागरिक उड्डयन प्राधिकरण बीच 2073 जेठ 23मा सम्झौता भएको थियो। उक्त ऋण नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राप्त गरेर निर्माण सम्पन्न भएपछि 7 वर्षसम्म 2% दरले ब्याज मात्र तिर्ने र त्यसपछि 13 वर्षमा 26 किस्ता गरेर सावा चुक्ता गर्ने सम्झौतामा उल्लेख छ। तर पछि एक्जिम बैंकको 22 अर्ब 2% ब्याजमा र 2 अर्ब अनुदान गरी 24 अर्ब लागत पुर्याएर निर्माण गरिएको विमानस्थलको लागत अनुमान अस्वाभाविक रूपमा वृद्धि भएको थियो। त्यसकै अनुसन्धान गरी अख्तियारले 55 जना विरुद्ध जनही 8 अर्ब 26 करोड 73 लाख 55,997 रुपैयाँ 50 पैसा बिगो कायम गरी मुद्दा दायर गरेको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। त्यसमा एक कम्पनी पनि जोडेर 56 जना पुर्याइएको छ। स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार डलरबाट अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 डलर बढाएर संशोधन गरी 24 करोड 40 लाख 40 हजार 450 अमेरिकी डलर लागत अनुमान कायम गरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको आरोप पत्रमा दावी उल्लेख गरिएको रेग्मीले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनी सहित 56 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55,997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलर भन्दा अस्वाभाविक रूपमा 7,43,43,450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24,40,40,450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता अनियमितता गरेको अख्तियारको आरोप दावी छ। यसमा मन्त्रीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यूहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यहरू पनि हुनुहुन्छ।
अख्तियारले मुद्दा दायर गरेपछि यता विभिन्न क्षेत्रका सरकारवालाले भ्रष्टाचारमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने र कडा कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। मुलुकमा भ्रष्टाचारको अन्त्य नभएसम्म सुशासन समेत कायम हुन नसक्ने भएकाले सरकार भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध निर्मम बन्नुपर्ने उनीहरूको जोड छ। भ्रष्टाचार हटाउन र न्यूनीकरण गर्नका लागि अभियान नै चाल्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नुपर्ने बताउनुभयो। आज एक कार्यक्रममा फरक सन्दर्भमा बोल्ने क्रममा उहाँले भ्रष्टाचार मौलाए बेथिति बढ्ने र मानवाधिकार नै ओझेलमा पर्ने भएकाले भ्रष्टाचार विरुद्ध कठोर बन्नुपर्नेमा जोड दिनुभयो।
हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो, भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन कमजोर भयो भनेदेखि भ्रष्टाचार मौलाउँछ, भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने मानव अधिकार ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले सुशासन कायम गर्नु पर्यो। देशमा सुशासन कसरी हुन्छ त्यो कायम गर्न सक्नु पर्यो र सुशासन कायम गरेर भ्रष्टाचारलाई कम गर्दै जानु पर्यो। यसलाई मुक्त गर्न सकिन्छ भने मुक्त गर्नु, यो गर्न सकिँदैन भने यसलाई कम गर्दै जाउँ।
पोखरा र भैरवा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार जस्ता धेरै प्रकरणमा विगतदेखि नै अनुसन्धान हुने गरे पनि कारबाही प्रक्रिया अगाडि नबढाउँदा मुलुकमा भ्रष्टाचार न्यूनीकरणको सट्टा झन्झन मौलाउँदै गएकोले यसको नियन्त्रणका लागि अनुसन्धान गर्न बनेका आयोग तथा समितिले बुझाएका प्रतिवेदनहरू पनि कार्यान्वयन गर्नुपर्नेमा उद्यमी तथा समाजसेवी दीपक खनालको पनि जोड छ। नेपालमा 46 सालपछि भ्रष्टाचार र अनियमितता बढी मौलाएको र तिनीहरूको अध्ययन अनुसन्धान भए पनि दलीय प्रभाव तथा हस्तक्षेपले सबै अनुसन्धान प्रतिवेदन थन्काएर राख्दा कुनै पनि अनुसन्धानले कानुनी दायरामा ल्याउन नसकेको भन्दै खनालले विगतका अनुसन्धान फाइल पनि खोल्नुपर्ने र भ्रष्टाचारमा संलग्न बनेका सबैलाई कडाभन्दा कडा कानुनी कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो।
पोखरा विमानस्थलको र भैरवा विमानस्थलको मात्रै अहिले कुराहरू ठूलो आइरहेछ। विशेष गरिकन 2046 साल दलीय व्यवस्था नेपालमा लागू भएदेखिबाट विभिन्न प्रकारका भ्रष्टाचार र अनियमितताहरू देखिएका थिए र तत्काल रूपमा चाहिँ त्यसको छानबिनको लागि आयोगहरू पनि बनेका थिए। यी सबै आयोगहरू चाहिँ अहिले खन्काएर राखिएको छ। कतिपय आयोगको रिपोर्टहरू सार्वजनिक समेत गरिएको छैन, किनभने आफ्नो मान्छे बचाउनको लागि, त्यसका विकास गर्नको लागि हिजो भ्रष्टाचार गर्ने मान्छेहरूका फाइलहरू फटाफटको आधारमा कारबाहीहरू अगाडि बढायो भने कारबाहीहरूले आफै तीहरूलाई कारबाही गर्छन्। भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भन्ने त दुई मात्रै रहेन, किनभने जबसम्म भ्रष्टाचारीहरूलाई कारबाही हुँदैन र कठघरामा ल्याएर उभ्याइँदैन, उनीहरूलाई सजाय हुँदैन, तबसम्म आउने दिनहरूमा भ्रष्टाचारको नियन्त्रण हुन गाह्रो हुन्छ। किनभने मानिसलाई हुन त मृत्युदण्ड हुन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मान्छेले हत्या गर्छन्, तर पनि 100% रूपमा भ्रष्टाचार नियन्त्रण नहुन सक्छ। तर भ्रष्टाचारलाई धेरै हदसम्म नियन्त्रण गर्नलाई भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ।
आवश्यकताको अध्ययन बिना निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाम अन्तर्राष्ट्रिय भए पनि व्यवहारमा भने आन्तरिक टर्मिनलमै सीमित छ। आर्थिक रूपमा चिनिया ऋण धान्न मात्रै पनि यहाँबाट दैनिक कम्तीमा 100 आन्तरिक तथा सातामा 500 बढी विदेशी उडान हुनुपर्छ। तर यसको चाँजोपाँजो मिलाउन नसक्दा नेपालले तिरिसक्नुपर्ने चिनिया ऋणको भार झन्झन बढिरहेको छ। सरकारले 2023 जनवरी 1बाटै व्यावसायिक उडान थाल्ने लक्ष्य लिए पनि अहिलेसम्म अपवाद बाहेक अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्। त्यस सँगसँगै ल्यान्डफिल साइट स्थानान्तरण, ठूलो जहाजको सहज अवतरणका लागि 40 मिटर रिठे पानी डाँडा कटानसँगै प्याराग्लाइडिङ समस्या समाधान गर्ने काम समेत अझै सुरु हुन नसक्दा यो विमानस्थलको व्यावसायिक उडान झन्झन अनिश्चितता बढ्दै गएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो